टेक्वान्डोको भाइ पो रहेछ यार, एकछिन त झसङ्गै भयो भने है। चेकिङ है, चेकिङ परेछ। Hello everyone, welcome back to the another video Pacha vlog. Guys, यहाँ चाहिँ के भयो भनेपछि चाहिँ हिजो चाहिँ म साँझ अब धेरै पछि यसो मोटे आएको थियो के अरे मेरो घरमा, अनि त्यसपछि मोटेलाई साँझ घर छोडिदिन गएको थिएँ म। अनि साँझ घर छोडिदिन जाँदाखेरि यसो भ्लग पनि गराऊँ न, अनि त्यसपछि अनि बाइकको यो एफजेड V3को हेडलाइटको टेस्ट पनि गरौँ राति पख भनेर निस्केको थिएँ भ्लग गराउन। लास्टमा त के अरे माइक खै के भएछ, बोलेको केही बुझिनँ। अब मोटेको घरपछि चाहिँ हल्का क्लियर छ, हल्का धेरै पनि होइन, बुझिने लायकको छ। अब त्यो मोटेको घरभन्दा अगाडि सबै बोलेको के बोलेको थिएँ, अब सबै त्यो अब पार्ट कटाइदिउँ होइन। अब एकैचोटि मोटेको घरबाट हेर्नु होला है। अब यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अब नेक्स्ट टाइमबाट यस्तो अब सबै चेक गरेर गर्नु पर्यो। ठिक छ, ल भिडियो हेर्नु कन्टिन्यू गर्नु है त। Thank you, bye bye. Bye. ल गाइस, म चाहिँ मोटेलाई घर छोडिदिएँ है। अनि ए भाइजर के भाइजर खोलेरै चलाऊँ यार, भाइजर लगाएको त केही अगाडि खाल्डो साल्डो केही देखिन्न भने। कोही बिल्डिङ पनि बनेर रेडी हुन लागेछ। जमानामा हो एकचोटि यो भर्खर बन्दाखेरि मोटे म र असिम हुन् कि ह्यान्सी हुन् खै, तिनजना माथि पुगेको थियौँ कि टप फ्लोरमा। त्यहाँबाट चाहिँ घोडाको भ्यू चाहिँ सही देखिन्छ कि। अहिले त रेडी भइसक्यो, जान पाउँदैन होला। तुलसीपुर चोकबाट जानुहुन्थ्यो, फेरि न्यु रोड हुँदै तुलसीपुर चोकमा फेरि मनाउँदैछ, त्यही भएर यता त जानै मिल्दैन कि। यताबाट यसो डुलेर गइदिउँ है। लङ राइड जाने कुरा मिल्यो भने इक्जाम सकेपछि हेरौँ मिल्छ कि मिल्दैन। यो टिउले फेरि तनाव गर्दैछ क्या, फेरि सेकेन्ड सेमको पनि छिटै इक्जाम एक महिना पछि इक्जाम गराउने भनेछ अरे। अनि त्यही भएर अब फेरि इक्जाम हुने हो भने त अब कहीँ टाढा जाने कुरा पनि त भएन। सेकेन्ड सेमको पनि त फेरि कोर्स पुरै भ्याइदिएको छैन, त्यो पनि पढ्नु पर्यो। सो हेरौँ अब लकले कति साथ, लकले के भन्ने, मिल्यो भने नमिले सानोतिनो राइड हानौँला नि त, के छ र सिन्धुलीमा। यस्तो गरेर क्या पुरै। ए पिच त रेडी भएछ नि यहाँ त, दामी दामी। उता न्यु रोड पनि पिच गराउँदै रहेछ, ल सही। जे होस् अब तुलसीपुर चोक चाहिँ राम्रो हुने भयो। ल गाइस, यसो राति निस्केको बेला यो एफजेडको हेडलाइट टेस्ट पनि त हानिदिउँ है। अहिले चाहिँ यता चाहिँ अलि मान्छे छन्, अँध्यारो हुने ठाउँतिर अलि तलतिर गएर चेक गरौँ। हेडलाइट त अब यसो नर्मल युजको लागि चाहिँ हेडलाइट त मलाई ठिकै छैन अहिलेसम्म। अब लङ हाइवे रुट के अरे लङ हाइवे राइड चाहिँ गरेको छैन, नाइट राइड। र यता भित्रतिर गएर चेक गरौँ हामी चाहिँ। यता रोडतिर त पुरै त्यो छ के अरे लाइटै लाइट छ। ल अहिले चाहिँ म पुरै डार्क ठाउँमा छु है, बन्द गरेर देखाइदिन्छु म, हेर्न सक्नुहुन्छ। डर लाग्ने जस्तो ठाउँ पो रहेछ त यता त। ल गाइज, अनि लाइट यो चाहिँ लो बिम भयो है, राम्रै छ। अनि यो चाहिँ हाई बिम, ठिकै हो, त्यस्तो नराम्रो नि भन्न मिल्दैन, त्यस्तो राम्रै भन्न मिल्दैन। ए टेक्वान्डोको भाइ पो रहेछ यार, एकछिन त झसङ्गै भयो भने साइड सेतो कपडा लाएर एक्लै टुई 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 हिँड्दै अझ अँध्यारोमा है। ल गाइस, एफजेडको आज हामीले एफजेड V3को हेडलाइट टेस्ट पनि गरिहाल्यौँ होइन। अब कस्तो लाग्यो भनिदिनु हेडलाइट। अब त्यस्तो अब पुरै पावरफुल हेडलाइट पनि छैन यो बाइकको, त्यस्तो सिम्पल के अरे काम चलाउ ठिक छ, राम्रो। अब क्लियर त अब एलइडी लाइटले त क्लियर देखिन्छ होइन पुरै अगाडि। अनि त्यही हो, हाइवेमा चाहिँ अलिकति तनाव हुन्छ भने यस्तो यो बाइक अरू त पर्फेक्ट।
चेकिङ है, चेकिङ परेछ लास्टमा। हजुर सर, हजुर ए यहीँ माथि भरतपुर यहीँ घरसम्म छ कागजपत्र।
कहाँसम्म हो सर हजुर? कहाँसम्म हो? के छ कागजपत्र बोक्नुहोस् सर। शुभ नाम sir?
Pratik Shrestha,
Thank you sir है।
Yes blue book. ए चेकै नगरेर गयो गाइज। ल चारैतिर बसेछ भने चेकिङ त, त्यही भएर कागजपत्रहरू चाहिँ लिनुपर्छ है गाइज। मैले सुरुमा भनेको थिएँ त, बजारभरि कहीँ चेक भएन, लास्टमा आएर यहाँ चेकिङ के, यस्तै झ्याप्प झ्याप्प चेकिङ बस्दैछ क्या आजभोलि। सो अब अन्त आफूसँग कागजपत्र छ भने त के को डर है। त्यही पनि ल गाइज, म चाहिँ घर आइपुगेँ होइन। अब चाहिँ यदि च्यानलमा न्यू हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर गरिदिनु भिडियो यहाँसम्म हेर्नुभयो भने। अब see you in the next vlog. Until then, take care, bye bye. के भएर लुज भइसक्यो?